नमस्कार साथीहरू, आजको यस भिडियोमा स्वागत छ। साथीहरू भिडियो पुरा हेर्नुहोला। भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। साथीहरू यस च्यानलको भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र आफ्नो साथीलाई भिडियो सेयर पनि गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। साथीहरू आजको भिडियोमा मैले रिमोट कन्ट्रोल अन अफ स्विचको बारेमा बताउन गइरहेको छु। यो रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू, IR receiver relay module रहेको छ। आइआर रिसिभर यता भयो, यो रिले मोडुल रहेको छ, देख्न सक्नुहुन्छ। यसले काम गरेर रिले चालु हुनेछ। रिले चालु भइसकेपछि देख्न सक्नुहुन्छ यतातिरको यहाँ तिनवटा पोइन्ट रहेको छ। यसबाट हामीले कनेक्सन लिनुपर्ने हुन्छ। आफूलाई कस्तो अवस्थामा काम पर्छ त्यो अनुसारले लिन सकिन्छ। अनि यसलाई काम गराउने अन अफ गराउने भनेको यो रिमोट रहेको छ। यसमा हामीले भोल्टेज सप्लाई दिइसकेपछि रिमोटले अन अफ गराउने गर्छ। देख्न सक्नुहुन्छ यो चाहिँ 5 भोल्टेजको रहेको छ। यहाँ देख्न सक्नुहुन्छ जिएनडी भिसिसी, जिएनडी भनेको माइनस, भिसिसी प्लस इन यो रहेको छ। अनि यो आइआर रिसिभर भयो साथीहरू। अनि यहाँ चाहिँ आइसी रहेको छ। अनि मोस्फेटहरू यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। यो 5 भोल्टको आइआर सरी यो चाहिँ 5 भोल्टको रिले भयो। अनि यता चाहिँ कनेक्सन आउट रहेको छ। अनि यसको कनेक्सन भने साथीहरू सजिलै रहेको छ, देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ जुनसुकै रिमोटले काम गर्दैन, यसको लागि यस्तै रिमोट चाहियो। यस्तै यो खराब होला भनेर मैले अर्को पनि रिमोट एक्स्ट्रा मगाएको छु। अनि साथीहरू यो चाहिँ मैले अनलाइन मगाएको हो, अनलाइन मगाएको मेरो 15-20 दिनमा आएको छ। यदि साथीहरूलाई पनि चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यसको लागि साथीहरू पहिला म यसमा पावर सप्लाई इन दिन्छु। यसमा पावर सप्लाई दिनुभन्दा पहिला मैले यो एउटा एलइडी बल्बमा होल्डर कनेक्सन गर्छु, त्यसपछि अनि दिन्छु मैले। यो कनेक्सन रहेको छ। यो बल्ब बल्नलाई दुईवटा तार चाहिन्छ, प्लस र माइनस यो रहेको छ। यो यसरी यता राखिदिउँ। अनि त्यसपछि साथीहरू एउटा लाइन डाइरेक्ट जान्छ, एउटा लाइन चाहिँ यसरी कन्ट्रोल अन अफ भएर जाने हो, त्यसको लागि यसमा जोड्नुपर्ने हुन्छ। यसरी देख्न सक्नुहुन्छ। सजिलै रहेको छ कनेक्सन पनि। यो तिनवटा पिनमा मध्ये यो चाहिँ कमन हो। अनि यो र यो लिन सकियो, यो र यो लिन सकिन्छ कनेक्सनमा। अब मैले यो र यो लिएको छु सुरुमा। अनि अर्को पालि मैले यसमा नि जोडेर हेर्छु अहिले यसले कस्तो हुन्छ त अनि त्यतातिर कस्तो हुन्छ। यो चाहिँ यसको स्विचतिरको भयो, यो चाहिँ यसको प्लग यो रहेछ, यो डाइरेक्ट एसीमा जोड्ने हो। अनि अब यसमा पालो रह्यो, यसमा 5 भोल्ट दिने। 5 भोल्ट दिनको लागि मैले एउटा मोबाइल चार्जर लिएको छु। यो प्लस यो माइनस भयो। यति गरिसकेपछि कम्प्लिट भइसकेको छ। अब यसलाई इन दिन्छु मैले, पहिला यसमा एसी लाइन इन दिएँ। 5 भोल्टेज आयो यसमा। अब यो रहेको छ यसको यतातिरको एसी लाइन, यो 5 भोल्टेज भयो। यो एसी लाइन एउटा डाइरेक्ट यता आयो, यो बिचकोमा गयो। अनि अर्को यो यसबाट कन्ट्रोल हुने हो, कन्ट्रोल हुने चाहिँ यताबाट यता जान्छ। अर्को लाइन भने यो डाइरेक्ट जान्छ। यसरी स्विचको अनुसारले यसमा कनेक्सन गर्ने हो। अनि साथीहरू यो लगाउँदाखेरि जुन यसमा आयो 5 भोल्टेज, यो आयो एसी लाइन। जुन मेन बोर्ड रहेको हुन्छ अन अफ गर्ने, त्यसबाट त्यो मेन बोर्डमा रहेको अन अफले कन्ट्रोल गर्ने भोल्टेजबाट जुन आउँछ एसी लाइन, त्यसमा यो र यसको पावर सप्लाईको भोल्टेज जस्तो सप्लाई त्यसबाट दिनुपर्ने हुन्छ, त्यो अन गरिदिने त्यहाँको। अनि यतातिर यसमा र यसमा सप्लाई आइसक्यो। यति आइसकेपछि अब यसलाई हामीले अन गरिदिएपछि यो बल्ने हुन्छ। यो एउटा तरिका भयो साथीहरू। यसैले अफ गर्यो, अन अफ यो भयो, यसरी भयो, देख्न सक्नुहुन्छ। यसले 7 मिटरसम्म काम गर्ने गर्छ साथीहरू। अब हामी कहिलेकाहीँ बिस्तारामा गइसकेपछि झुलसुल टाँगेर बिस्तारामा गइसकेपछि हामीले बत्ती निभाउन बिर्सिन्छौँ नि, त्यस्तो अवस्थामा चाहिँ हामीलाई एकदम सजिलो हुन्छ साथीहरू। रिमोट लियो, ट्याक्क अफ गरिदिने भयो। फेरि अन गर्न मन लाग्यो अन गरिदिने। यो अन हुँदा यहाँ एउटा रातो बत्ती पनि बलेको देख्न सकिन्छ, अन भयो भनेर। अफ हुँदाखेरि निभ्यो। यो चाहिँ यसको पावर सप्लाई इनको भयो, 5 भोल्ट इन हुँदा यो बल्यो। रिले यो मोडुलले काम गरिसकेपछि यो बत्ती बल्यो, बत्ती बलेपछि यसले काम गर्यो, यसले काम गरेपछि अनि यतातिर सप्लाई दियो। अब यो अफ भएपछि अफ भयो। अब साथीहरू मैले अब यो कनेक्सन छुट्याएर एमा लिन्छु। यो चाहिँ कस्तो भयो भने अन हुँदाखेरि मोडुल अन हुँदाखेरि अन हुने भयो, मोडुल अफ हुँदा अफ हुने भयो। यो एउटा तरिका भयो। अब अर्को तरिका हेरौँ कस्तो हुन्छ। एसी लाइनको अफ गरिदिन्छु पहिला। यो यसको यो लाइन मैले छुट्याइदिएँ, यो चाहिँ 5 भोल्ट हो, यसमा फरक पर्दैन। अब यो छुट्याऊँ, अब यसलाई चाहिँ यतातिर जोडिदिउँ। अब सुरुमा मैले यो र यो लिएको थिएँ भने स्विच कन्ट्रोलको लागि, अब मैले यो र यो लिएको छु। अब यस्तो अवस्थामा के फरक हुन्छ साथीहरू देख्न सक्नुहुन्छ। 5 भोल्टेज आयो। अब मैले जब एसी लाइन इन दिन्छु, इन दिने बित्तिकै यो बोलेको हुन्छ। यस्तो अवस्थामा मैले अघि पनि बताएको थिएँ, जुन मेन बोर्डबाट आएको लाइन हुन्छ त्यो स्विचबाट कन्ट्रोल भएर त्यो अन गरिसकेपछि यो दुइटामा सप्लाई आउने बनाउनु पर्ने हुन्छ। यो अन भइसकेपछि सुरुमा हामीले त्यो स्विच अन गर्ने बित्तिकै हाम्रो यसबाट चलाउने डिभाइस लगाइएको हुन्छ, त्यो चाहिँ चालु हुन्छ। अनि स्विचबाट अफ गरिदिएपछि निम्ने हुन्छ। स्विचबाट अन गरे नि बोल्यो, अफ गरे नि निभ्यो, अन गरे बोल्यो, अफ गरे निभ्यो, त्यो सिस्टम पनि भयो यसमा चालु। यो चाहिँ यो रिमोट कन्ट्रोल हो भन्ने थाहा नभएको लागि चाहिँ सिधै स्विचबाट अन अफ गरेर नि चालु भयो। अब चाहिँ रिमोटबाट चालु गर्नलाई सुरुमा यो अन गरिदिनु पर्ने हुन्छ। अन गरिदिएपछि यो चाहिँ अफ भएको छ। यो मोडुल अन हुँदाखेरि यो अफ भयो। अगाडिकोमा मोडुल अन हुँदाखेरि अन भएको थियो, मोडुल अफ हुँदा अफ भएको थियो भनेपछि यसमा ठ्याक्कै उल्टो। अब यसलाई अन गर्नु पर्यो भने यो दबाइदिने। त्यो चाहिँ यो रिलेमा भर परेको छ साथीहरू। रिलेमा एनसी र एनओ हुन्छ। काम गर्दाखेरि यतातिर तान्ने, काम नहुँदा उतातिर जाने हुन्छ अटोमेटिक। यो त्यो सिस्टमले चाहिँ यो काम गरेको हुन्छ। अब यसलाई अफ गर्नु पर्यो भने यो अन गरिदिने। अनि साथीहरू यो अफ गरेको अवस्थामा यदि स्विचबाट अन अफ गर्नु छ भने स्विचलाई एकचोटि अफ गरिदिनु, अनि फेरि स्विचबाट अन गरिदिनु। अनि यो चाहिँ पुरा पूर्ण रूपमा पहिलाको जस्तै स्विचले अन अफ गर्ने काम गरेको हुन्छ। यदि त्यहाँबाट अन गर्नुभयो, यो बत्ती बल्यो भने अब त्यसको लागि फेरि उहीँ जानु परेन, यसलाई ट्याक्कै यस्तो दबाइदिनु न भइहाल्यो। कति सजिलो। यो तरिकाले यो आइआर रिसिभर मोडुललाई हामीले दुई तरिकाले प्रयोगमा ल्याउन सकिन्छ। देख्नुभयो साथीहरू। अब यो र यो एउटा भयो, यो र यो एउटा कनेक्सन भयो। यसमा हामीले 10 एम्पियरसम्म लोड लिन सकिन्छ। अनि 5 भोल्टेज यसको इन भयो, यो आइआर रिसिभर भयो। त्यसै गरी यो सर्किट रह्यो, यहाँ रिसिभर काम गराउने यो रहेको छ। अनि यो चाहिँ 24 घन्टा अन गरेर राख्यो भने यो मोडुलहरू खराब हुने गर्दैन। अघि चाहिँ के थियो भने अघिल्लोमा यता यता कनेक्सन गर्दाखेरि अन हुँदा रिले मोडुल अन, यो मोडुल अन हुँदाखेरि अन हुने, मोडुल अफ हुँदा अफ हुने थियो भने यसमा ठ्याक्कै उल्टो भएको छ। यो अफ हुँदा अन भएको छ, अन हुँदा अफ भएको छ साथीहरू। यसरी आफूलाई जुनमा सजिलो लाग्छ त्यो कनेक्सन लिएर चलाउन सकिन्छ सजिलैसँग। मैले त के भन्छु भने साथीहरू, यो मोडल युज गर्दा साथीहरू यो र यो कनेक्सन लिनु होला, सजिलो हो। स्विचबाट नि अन अफ भयो, रिमोटबाट नि अन अफ भयो। अनि अर्को कुरा साथीहरू, यसको लागि यदि यो रिमोट बिग्रियो, खराब भयो भने यही नै रिमोट चाहिन्छ। त्यसको लागि मैले एउटा रिमोट पनि एक्स्ट्रा लिएर राखेको छु, देख्न सक्नुहुन्छ। अनि अर्को कुरा साथीहरू, योभन्दा मैले अघिल्लो भिडियोमा नि एउटा आइआर रिसिभर मोडलको भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ एउटा प्रिसेट बटन दिएको थियो, त्यो दबाएर हामीले रिमोटलाई जुनसुकै डिभाइसको पनि रिमोट एड गर्न मिल्थ्यो। त्यो चाहिँ मलाई लाग्छ योभन्दा त्यो चाहिँ मोडल अलिक ठिक हो जस्तो मलाई लाग्छ। अनि साथीहरू यो र यो जुन यसमा यो 5 भोल्टको 5 भोल्ट भयो यसमा आएको छ, अनि यो चाहिँ मेन आएको छ, जुन एउटैमा कनेक्सन भएको हुनुपर्ने हुन्छ। मेन बोर्डको स्विचबाट आएको हुन्छ, त्यसमा कनेक्सन गर्नुपर्ने हुन्छ। यो चाहिँ दुइटा जस्तो त्यो स्विचबाट अफ गर्दाखेरि यो दुइटाको लाइन चाहिँ कट भओस्, अन गर्दा दुइटैमा आओस्, त्यसरी कन्ट्रोल राख्नुपर्ने हुन्छ अनि सजिलो हुन्छ साथीहरू। साथीहरू अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।